4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म दीपा झा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सभामुख अर्याल र प्रतिनिधि सभामा सहभागी दलका सचेतक बीच छलफल। आगामी प्रतिनिधि सभा बैठकको तयारीका विषयमा छलफल भएको उल्लेख। उद्योग मन्त्री यादव र रुसी राजदूत सुरोभत्सेव बीच शिष्टाचार भेटवार्ता। दुई देशबीचको सहकार्यलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त। प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी आन्तरिक विशेष प्रशिक्षण आयोजना गर्ने कंग्रेसको निर्णय। 40 जना युवाहरूलाई 3 दिने प्रशिक्षण दिने जानकारी। अमेरिका र इरान बीच मैत्रीपूर्ण वार्ता भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। वार्ता लामो समयसम्म नलम्ब्याइने बीबीसीद्वारा जानकारी। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाको जित। नामिबियाद्वारा नेपाल 3 रनले पराजित। अब समाचार विस्तारमा। संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यान आकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा आगामी प्रतिनिधि सभा बैठकको तयारीका विषयमा सभामुख अर्यालले दलका प्रमुख सचेतक र सचेतकसँग गर्नुभएको छलफलका क्रममा विपक्षी दलका प्रमुख सचेतकहरूले सरकारसँग सांसदहरूको धेरै प्रश्न रहेकाले नियमित रूपमा प्रश्नोत्तर कार्यक्रम राख्न ध्यान आकर्षण गराएका हुन्। छलफलपछि कंग्रेस प्रमुख सचेतक वासना थापाले प्रतिनिधि सभा बैठकको क्यालेन्डर बनाउने र संसदीय प्रक्रियालाई मर्यादित बनाउने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभएको छ। उहाँले सीमा विवादको सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएसम्म विरोध कायमै रहने समेत जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आफूहरूले सुझाव दिएको भन्दै उहाँले सत्ता पक्षका प्रमुख सचेतकले प्रधानमन्त्रीसँग छलफल गराउने प्रतिबद्धता सभामुख मार्फत व्यक्त गरेको बताउनु भएको छ। त्यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले नियमावली अनुसार महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले सांसदहरूका प्रश्नको उत्तर दिने व्यवस्थालाई कडाइका साथ लागू गर्न ध्यानाकर्षण गराइएको जानकारी दिनुभएको छ। कानुन मन्त्रीले प्रतिबद्धता जनाए पनि 14 गतेबाट सुरु हुने बैठकका लागि अहिलेसम्म एउटा पनि नयाँ विधेयक दर्ता नभएको प्रति आफूहरूले ध्यानाकर्षण गराएको उहाँले बताउनु भएको छ।
पनि रहर छैन। हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन ड्याब ड्याब समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर त्यो उहाँहरू समक्ष ध्यान आकर्षण गराइरहेको।
पर्यो भन्ने विषय राख्यौँ र सँगै नियमावलीमा व्यवस्था भएअनुसार बैठक बसेको प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने नियमावलीमा व्यवस्था छ। त्यो विषयलाई के गर्ने भन्ने जिज्ञासा पनि हामीले राख्यौँ सभामुख समक्ष, किनकि त्यो नियमावली लागू गरेर जानुपर्छ। मन्त्रीहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा सांसदहरूले उठान गरेको प्रश्नको जवाफ दिनुपर्छ। त्यो नदिने हो भने पनि संसद प्रभावकारी हुँदैन। त्यसकारणले संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ।
छलफलपछि राजसपा सचेतक प्रकाश चन्द्र परियारले भने सरकारले संसदलाई पर्याप्त बिजनेस उपलब्ध गराएकाले दशैं अघिसम्म संसद निरन्तर र सुचारू रूपमा चल्ने दावी गर्नुभएको छ। संसदको मर्यादा, मूल्य मान्यता र परिणाममुखी सञ्चालनका लागि सबै दलहरू संवेदनशील र जिम्मेवार हुने छलफलको निष्कर्ष रहेको उहाँले बताउनु भएको छ। उहाँले पछिल्लो समय आकस्मिक समयको प्रयोग गरेर मूल विषयभन्दा बाहिर जाने र टिक्का टिप्पणी हुने प्रवृत्ति बढेकाले त्यसमा सुधार ल्याउने सहमति भएको जानकारी दिनुभएको छ।
मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्ष दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ।
सो क्रममा सभामुख अर्यालले मर्यादित ढंगले सदनको काम कारबाहीलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। करिब 2 साताका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक यही साउन 14 गते बस्दैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव र नेपालका लागि रुसी राजदूत एलेक्सेई भ्लादिमिरोभिच सुरेभत्सेव बीच मंगलबार मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा नेपाल र रुसबीचको व्यापारिक तथा आर्थिक सम्बन्धलाई थप विस्तार गर्ने, व्यापार सहजीकरणमा सहकार्य बढाउने र दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। राजदूत सुरोभत्सेवले नेपाल र रुस बीच व्यापार तथा आर्थिक मञ्च फोरम मार्फत भइरहेको सहकार्यलाई अझ प्रभावकारी बनाउने दिशामा वर्तमान नेपाल सरकारले सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले दुई देशबीचको आर्थिक तथा औद्योगिक सहकार्य आगामी दिनमा अझ मजबुत हुने अपेक्षा समेत व्यक्त गर्नुभएको छ। सोही अवसरमा राजदूत सुरोभत्सेवले रुसका आर्थिक विकास मन्त्रीका तर्फबाट उद्योग मन्त्री यादवलाई रुस भ्रमणका लागि औपचारिक निमन्त्रणा हस्तान्तरण गर्नुभएको छ। मन्त्री यादवले निमन्त्रणा स्वीकार गर्दै दुई देशबीचको सहकार्यलाई थप उचाइमा पुर्याउन उक्त भ्रमण फलदायी हुने विश्वास व्यक्त गर्नुभएको छ। भेटका क्रममा मन्त्री यादवले नेपालमा हाल बन्द रहेका सरकारी उद्योगहरू पुनः सञ्चालनका लागि रुस सरकारको प्राविधिक तथा आवश्यक रहेको सहयोगको अपेक्षा गर्नुभएको छ। विशेष गरी हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनका लागि सहकार्य गर्न उहाँले प्रस्ताव राख्नुभएको छ। मन्त्री यादवको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै राजदूत सुरोभत्सेवले रुस सरकारसँग आवश्यक समन्वय गरी नेपालले उठाएका विषयमा सहकार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले क्षेत्रीय सहकार्य, शान्ति, समृद्धि तथा दिगो विकास प्रवर्धनका लागि बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक नेपालका लागि अत्यन्त महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मंगलबार बिमस्टेकका महासचिव इन्द्रमणि पाण्डे र परराष्ट्र मन्त्री खनालसँग शिष्टाचार भेट भएको छ। भेटमा परराष्ट्र मन्त्री खनालले सदस्य राष्ट्रहरूको आर्थिक रूपान्तरणलाई तीव्रता दिन तथा साझा क्षेत्रीय चुनौतीहरूको प्रभावकारी रूपमा सामना गर्न बिमस्टेक अन्तर्गतका सबै सहकार्यका क्षेत्रमा अझ गहन, प्रभावकारी र परिणाममुखी सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले बिमस्टेकलाई अझ प्रभावकारी, परिणाममुखी तथा जनमुखी क्षेत्रीय संगठनका रूपमा विकास गर्दै सदस्य राष्ट्रका नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्ने ठोस उपलब्धि सुनिश्चित गर्नुपर्ने आवश्यकता उल्याउनु भएको छ। परराष्ट्र मन्त्री खनालले बिमस्टेक चार्टरको कार्यान्वयन सहित संगठनको संस्थागत सुदृढीकरणका लागि भइरहेका प्रयासहरूको स्वागत गर्नुभएको छ। उहाँले जनस्तरबीच सम्पर्क क्षेत्रको नेतृत्वकर्ता राष्ट्रका रूपमा नेपाल पर्यटन, संस्कृति तथा जनस्तरबीचको आदान प्रदान मार्फत क्षेत्रीय सम्बन्धलाई अझ सुदृढ बनाउन सक्रिय भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको पुनः दोहोर्याउनु भएको छ। साथै बिमस्टेकका साझा उद्देश्यहरूको प्रवर्धन तथा बंगालको खाडी क्षेत्रलाई अझ सुदृढ, समृद्ध र परस्पर आबद्ध क्षेत्रका रूपमा विकास गर्न नेपालले पूर्ण सहयोग र समर्थन जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भेटवार्ताका क्रममा महासचिव पाण्डेले बिमस्टेकलाई प्रभावकारी, परिणाममुखी तथा कार्यमुखी क्षेत्रीय संगठनका रूपमा सुदृढ बनाउने दिशामा भएका पछिल्ला प्रगति तथा जारी प्रयासबारे जानकारी गराउनु भएको छ। उहाँले संस्थागत सुधार, बिमस्टेक चार्टर तथा बिमस्टेक भिजन दस्तावेजको कार्यान्वयनमा भएको प्रगति साथै क्षेत्रीय सहकार्यलाई थप प्रभावकारी बनाउन अघि बढाइएका प्राथमिकता प्राप्त पहलहरूबारे जानकारी दिनुभएको छ। महासचिव पाण्डेले बिमस्टेकका गतिविधिमा नेपालको सक्रिय सहभागिता तथा रचनात्मक योगदानको प्रशंसा गर्दै संगठनका साझा उद्देश्यहरू प्राप्त गर्न आगामी दिनमा पनि नेपालको निरन्तर सहयोग र समर्थन रहने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसले 40 जना युवाहरूलाई विपद व्यवस्थापन सम्बन्धी 3 दिने प्रशिक्षण दिने भएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा साउन 15 देखि 17 गतेसम्म प्रशिक्षण हुनेछ। प्रतिष्ठानको साउन 10 र 11 मा बसेको बैठकले प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी आन्तरिक विशेष प्रशिक्षण आयोजना गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार साउन 15, 16 र 17 गते हुने प्रशिक्षणमा इच्छुकहरू मध्येबाट चुनिएका 40 युवा मात्रै पहिलो चरणमा सहभागी हुने कंग्रेसले जनाएको छ।
प्रशिक्षणमा सैद्धान्तिक ज्ञानसँगै प्राविधिक सिप र तत्सम्बन्धी अभ्यास गराइनेछ। प्राकृतिक विपदको क्षेत्रमा लामो समयदेखि स्वदेश र विदेशमा कार्य गरिरहेका विषय विज्ञहरूले प्रशिक्षकका रूपमा सहजीकरण गर्ने कांग्रेसले जनाएको छ। प्रशिक्षण मार्फत विपदमा सचेतनादेखि प्रतिकार्यसम्मका लागि कार्य गर्न सक्ने दक्ष युवा शक्ति निर्माण हुने विश्वास कांग्रेसले लिएको छ। आगामी दिनमा हरेक जिल्लामा विपद व्यवस्थापन स्वयंसेवकको अवधारणा बमोजिम अघि बढ्ने योजना नीति प्रतिष्ठानले बनाएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आफ्नो नेतृत्वको सरकारले नीतिगत रूपमा अघि बढाएको ऐतिहासिक आयोजना भएको बताउनु भएको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि सामाजिक सञ्जाल मार्फत खनालले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा प्रवेश गर्ने र बाहिरिने नागरिकले दशकौंदेखि ट्राफिक जाम र कठिन यात्राको शास्ति भोग्दै आएको उल्लेख गर्दै त्यसको समाधानका लागि दूरदर्शी पूर्वाधार निर्माण आवश्यक ठानेर आफ्नो सरकारले सुरुङ मार्गको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। उहाँले विक्रम सम्वत 2067 माघ 23 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेकै दिन आफूले हस्ताक्षर गरेको पहिलो फाइल नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणसँग सम्बन्धित रहेको उल्लेख गर्नुभएको छ। त्यसपछि 2067 माघ 27 गते बसेको मन्त्री परिषद बैठकले आयोजनालाई स्वीकृति दिएको र विक्रम सम्वत 2068मा नीतिगत निर्णय गर्दै आर्थिक वर्ष 2068-69को बजेट मार्फत कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गरिएको उहाँले स्मरण गर्नुभएको छ। उहाँले त्यसबेला गरिएको दूरदर्शी राष्ट्र संकल्प आज यथार्थमा परिणत भएर सुरुङ मार्ग सञ्चालनमा आएको देख्दा खुसी लागेको बताउनु भएको छ। उहाँका अनुसार यो आयोजना दूरदृष्टि, अटल अठोट, नीतिगत निरन्तरता र राष्ट्रिय प्रतिबद्धताको जीवन्त प्रतीक बनेको छ। उहाँले राष्ट्र निर्माण कुनै एक व्यक्ति वा एक सरकारको प्रयासले मात्र सम्भव नहुने उल्लेख गर्दै विभिन्न समयमा नेतृत्व गर्ने सरकार, प्राविधिक कर्मचारी, मजदुर, जापान सरकार तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याउने सबैप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। निर्वाचन आयुक्तमा प्रस्तावित गुरु प्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी निर्वाचनमा सहभागी गराउन विभिन्न मुलुकमा प्रचलित 5 प्रमुख मतदान प्रणाली अवलम्बन गर्न सकिने सुझाव दिनुभएको छ। सिंहदरबारमा जारी संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै वाग्लेले विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सुनिश्चित गर्न उपयुक्त प्रणाली लागू गर्नुपर्ने बताउनु भएको हो। निर्वाचन सम्बन्धी अध्ययन प्रतिवेदनमा विदेशमा रहेका मतदातालाई मतदान प्रक्रियामा सहभागी गराउन मतपेटिकामा आधारित मतदान, हुलाक मार्फत मतदान र प्रतिनिधिमूलक मतदान प्रणाली प्रभावकारी विकल्पका रूपमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार मतपेटिकामा आधारित मतदान प्रणालीमा मतदाता आफू रहेको देश स्थिति नेपाली दूतावास वा तोकिएको मतदान केन्द्रमा पुगेर प्रत्यक्ष मतदान गर्न सक्छन्। यस्तै हुलाक मार्फत मतदान प्रणालीमा मतपत्र सम्बन्धित मतदाताको विदेश स्थित ठेगानामा पठाइन्छ र मतदाताले मतदान गरी हुलाक मार्फत फिर्ता पठाउने व्यवस्था हुन्छ। प्रतिवेदनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न नेपालको आवश्यकता, स्रोत साधन र प्राविधिक क्षमता अनुसार उपयुक्त मतदान प्रणाली छनौट गरी आवश्यक कानुनी र प्रशासनिक व्यवस्था गर्न सुझाव दिएको छ। चिकित्सकहरूको आन्दोलनका कारण देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र त्यसपछिका घटनाको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा मंगलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो। संघले श्रावण 9 गते नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण तथा अस्पतालमा भएको तोडफोडको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरेको छ। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालका सेवा बन्द भए पनि उपचारका लागि पुगेका बिरामीहरू थप समस्यामा परेका छन्। सर्वोच्च अदालतमा दैनिक पेशी सूचीमा नै मुद्दामा सुनवाई पछि भएको आदेश अपलोडको अभ्यास सुरु भएको छ।
सबै तहका अदालतका अन्तिम फैसला तथा आदेश अनलाइन मार्फत उपलब्ध गराउने अभ्यास रहेकाको आदेशको रियल टाइम अपलोड सुरु भएको हो। पेशी सूचीमा नै प्रमाणित भएको आदेश अपलोड गर्ने सर्वोच्चको पूर्ण बैठकको निर्णय अनुसार सोमबारदेखि उक्त अभ्यास थालिएको हो। सर्वोच्चमा सोमबार तोकिएका संयुक्त र एकल इजलासले प्रमाणित आदेश पेशी सूचीको आदेश फैसलाको किसिम खण्डमा मुद्दाको अवस्था जनाउसँगै फाल नै अपलोड गरेका छन्। सर्वोच्चको रणनीतिक योजनाले अघि सारेको सूचना प्रविधिको अधिकतम प्रयोगको अवधारणा अनुसार पेशी व्यवस्थापन फैसला तथा आदेशको जनाउसँगै रियल टाइममा आदेश अपलोडको अभ्यास सुरु भएको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मुद्दाका पक्षको सहजताका लागि सुनवाई सकिए लगतै सम्भवतः भएसम्म आदेश अपलोडको व्यवस्था सुरु भएको बताउनु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको छानबिनको माग गर्दै हिन्दू संघ संस्था आबद्ध युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। कप्तानगञ्जमा भएको घटनामा गोली लागेर एक हिन्दू युवाको ज्यान गएको भन्दै उनीहरूले घटनाको छानबिनको मागका साथ मंगलबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रहरीको गोली हिन्दूलाई मात्रै किन लाग्यो भन्दै प्रश्न गरेका थिए। उनीहरूले जातीय द्वन्द्व रोक्नका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्। वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरूले काठमाडौँमा सामूहिक अनसन सुरु गरेका छन्। देशका विभिन्न भागबाट काठमाडौँ आएका पीडितहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा काठमाडौँको माइती घरमा सामूहिक आमरण अनसन सुरु गरेका हुन्। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर असुलीका नाममा दिइने मानसिक यातना र आर्थिक भारका कारण हजारौं परिवार विस्थापित हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। लघुवित्तका कर्मचारीहरूले घर घरमा पुगेर दुःख दिने गरेको र सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि माग सम्बोधन नगरेकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको रौतहटबाट आउनुभएकी सिलम यादवले बताउनु भएको छ।
आतङ्क थियो उहाँहरूको, जुन भ्रष्टाचारीहरू थियो उहाँहरूको कारणले हाम्रो माग पुरा भएन। हामीले त्यसै गरेर यो 4 वर्ष खेर गयो भनेर हामी सम्झिरहेको छौँ होइन। आन्दोलन त गऱ्यौँ विभिन्न चरणको, तर हाम्रो आन्दोलनको कुनै उपलब्धि भएन होइन। तर उपलब्धि भन्दा पनि त्यो बर्ता बस्ने जुन बनायो नि वातावरण, जब सँगै संसदमा छिरेपछि हाम्रो बर्ता बस्ने बनाउनु भयो, अनुगमन भयो सातै प्रदेशमा, कार्यान्वयनको त्यो प्रतिवेदन तयारी पनि भयो, तर कार्यान्वयन आजसम्म भएन। 10वटा के अरे यो लघुवित्तीय संस्था हो। हजुर हजुर, बढ्दाखेरि मैले तिर्दा तिर्दा पनि नसक्ने रहेछ के जति।
पीडितहरूले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउँदै काठमाडौँमै प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। मिलापत्रका नाममा थप पीडा दिन खोजिएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। ठूला बचतकर्तालाई सहकारीसँग मिल्नका लागि विभिन्न निकायबाट दबाव आएको र यसका कारण आफूहरू थप पीडामा परेको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने उनीहरूको माग छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले छिटोभन्दा छिटो आफ्नो बचत फिर्ताका लागि पहल गर्न आग्रह गरेका छन्। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले साना बचतकर्तालाई केही रकम फिर्ता दिए जस्तो गरे पनि वास्तविक सहकारी पीडितका समस्यामा सरकारले चासो नदेखाएको बताउनु भएको छ।
भन्दा भन्दै यो कुरालाई पुनः फेरि कार्यान्वयनको पक्षमा लगिएका कारणले यसको अन्त्य गराउन हामी प्रत्यक्ष मन्त्रीज्यूलाई देखाएर जानकारी गराउन हामी जाँदैछौँ। एउटा जस्तो यस्ता वृद्धहरूले पैसा पाउनु भएको छ, उहाँ आफै पनि रिटायर कर्मचारी हो, हेर्नुहोस् है, अहिले उहाँसँग औषधि खाने पैसा छैन, रोइरहनुहुन्छ। अब उहाँहरू जस्तालाई हामीले लगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि 10 जनाको टिम हामी लगेका छौँ। हेर्नुहोस्, यो उहाँ चाहिँ उहाँलाई समस्या छ, बिरामी नै हो, हामी रियल बिरामी एकतिर, पैसो अर्कैलाई दिएको छ भनेको छ, डिटेल्समा गएको छैन, गहिराइमा गएको छैन। 4 वर्षदेखि कुटाइ खाने पनि उहाँ हो, बेहोस हुने पनि उहाँ हो, बिरामी पनि उहाँ हो। उहाँको अपरेसन गर्ने पैसा नभएर हेर्नुहोस् यहाँ कस्तो कस्तो।
उहाँले समस्याग्रस्त घोषणा नगरिएका केही सहकारीहरूले पनि बचतकर्ताको अरबौं रकम हिनामिना गरेकाले राज्य गम्भीर हुनुपर्ने बताउनु भएको छ। जेनजेड आन्दोलनका नेता रवि किरण हमालले पूर्वी तराईमा विकसित हुँदै गएको सुरक्षा अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारलाई तत्काल सक्षम नेतृत्व मार्फत सुरक्षा संयन्त्र सुदृढ बनाउन आग्रह गर्नुभएको छ। उहाँले पूर्वी तराईको अवस्था नियन्त्रणभन्दा बाहिर जाने संकेत देखिन थालेको दावी गर्दै सरकार परिस्थितिप्रति आवश्यक गम्भीर नदेखिएको आरोप लगाउनु भएको छ। उहाँका अनुसार देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील क्षेत्रमा नेतृत्व गर्ने व्यक्तिहरूमा अनुभव, दूरदृष्टि र सङ्कट व्यवस्थापन क्षमता स्पष्ट रूपमा देखिन नसकेको अवस्था रहेको छ। हमालले अयोग्य र कमजोर नेतृत्वका कारण देश अस्थिरता र गम्भीर सुरक्षा सङ्कटतर्फ धकेलिन सक्ने चेतावनी दिँदै सरकार समयमै नजागे त्यसको सम्पूर्ण राजनीतिक र नैतिक जिम्मेवारी सरकारले नै वहन गर्नुपर्ने बताउनु भएको छ। उहाँले तत्काल सर्वपक्षीय तथा सर्वदलीय राष्ट्रिय संवाद सुरु गर्नुपर्ने आवश्यकता औल्याउँदै गृह मन्त्रालय र रक्षा मन्त्रालयको नेतृत्व सक्षम, अनुभवी र परिणाममुखी व्यक्तिलाई सुम्पिन आग्रह गर्नुभएको छ। बदलिँदो सुरक्षा चुनौतीको सामना गर्न सक्षम नेतृत्व, स्पष्ट रणनीति र प्रभावकारी निर्णय आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले सरकारले समयमै आवश्यक राजनीतिक निर्णय लिन नसके इतिहासले वर्तमान नेतृत्वको लापरवाहीलाई क्षमा नगर्ने चेतावनी समेत दिनुभएको छ। अब अर्थ समाचार। नेपाल विद्युत प्राधिकरणले गत असार मसान्तसम्म खपत भएको बिजुलीको मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने स्पष्ट पारेको छ। आन्तरिक राजस्व विभाग तथा ठूला करदाता कार्यालयको सूचना अनुसार भुक्तानी भइसकेको मूल्य अभिवृद्धि कर रकमलाई अग्रिम भुक्तानी कायम गरी आगामी भदौ महिनाको बिलमा समायोजन गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले सूचना मार्फत ग्राहकले भुक्तानी गरिसकेको रकमलाई आगामी महिनाको बिलमा समायोजन गर्ने गरी आवश्यक प्रबन्ध गरिएको उल्लेख गरेको छ। प्राधिकरणले विद्युत खपतका आधारमा मासिक रूपमा बिलिङ हुने गरेको र गत असार महिनामा खपत भएको विद्युतको बिलिङ साउनमा जारी गर्दा कर आकर्षित हुने वा नहुने भन्नेमा द्विविधा उत्पन्न भएको थियो। प्राधिकरणले यही साउन 8 गते आन्तरिक राजस्व विभाग र ठूला करदाता कार्यालयलाई पत्राचार गर्दै स्पष्ट पारिदिन आग्रह गरेको थियो। आर्थिक ऐन 2083 मा विद्युतमा भ्याट लागू हुने व्यवस्था स्पष्ट गरिएको छ। आन्तरिक राजस्व कार्यालयले सोमबार नै एक सूचना मार्फत असार मसान्तसम्मको विद्युत उपभोग वा खपतको बिलिङमा भ्याट नलाग्ने स्पष्ट पारेको थियो। विभागले साउन 1 गतेदेखि भने विद्युत शक्तिको खपतमा न्यूनतम चार्ज वा डिमान्ड चार्जमा पनि भ्याट आकर्षित हुने जनाएको छ। मूल्य अभिवृद्धि कर ऐन अनुसार अन्तिम उपभोक्ताका लागि 5% र अन्यको हकमा 13% भ्याट लाग्नेछ। प्राधिकरणले लिने शुल्क विद्युत सेवाको अङ्ग भएकाले साउन 1 पछि हुने खपतमा नियमानुसार भ्याट आकर्षित हुने विभागको प्रश्नोक्ति छ। प्राधिकरणले असार मसान्तसम्मको बिलमा भ्याट रकम जोडेर उपभोक्तालाई बिल पठाएको थियो। त्यसरी बिल पठाएपछि उपभोक्ताले गुनासो गरेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले त्यसमा चासो राख्दै समस्या समाधानका लागि पहल गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच मैत्रीपूर्ण वार्ता भइरहेको बताउनु भएको छ। उहाँले वार्ता लामो समयसम्म लम्ब्याउने पक्षमा आफू नरहेको संकेत गर्नुभएको बीबीसीले जनाएको छ। इरानले अहिले नाकाबन्दी हटाइदिन आग्रह गरेको ट्रम्पको दावी छ। यो युद्धविराम झण्डै 2 हप्तासम्म दैनिक अमेरिकी आक्रमण र एकअर्का विरुद्धमा भएको घटनापछि आएको हो। ट्रम्पले इरानमाथि अमेरिकी आक्रमण रोक्ने निर्णय गरेको र दुवै देशबीच मध्यस्थता गर्ने देशहरूले उहाँलाई वार्ताको लागि अर्को मौका दिन आग्रह समेत गर्नुभएको थियो। अमेरिकाले इरानको नौसेना, वायुसेना, सैन्य नेतृत्व तथा रक्षा प्रणालीलाई ठूलो क्षति पुर्याएको ट्रम्पको दावी छ। उहाँले इरानको ड्रोन तथा मिसाइल उत्पादन क्षमताको अधिकांश भाग पनि ध्वस्त पारिएको बताउनु भएको छ। यसैबीच इरानले भने अमेरिकासँग कुनै पनि प्रत्यक्ष वार्ता नभए पनि आफूले आक्रमण रोकेको जनाएको छ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले लगातार तेस्रो खेल हारेको छ।
नेदरल्यान्ड्समा चलिरहेको श्रृङ्खला अन्तर्गत सोमबार सम्पन्न खेलमा नेपाल नामिबियासँग 3 रनले पराजित भएको हो। 212 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 208 रन मात्र बनाउन सक्यो। नेपालका लागि आसिफ शेखले 45 रन, कप्तान रोहित पौडेलले 41, आरिफ शेखले 38, कुशल भुर्तेलले 34 तथा गुलसन झाले अभिजित 19 रन बनाए। नामिबियाका लागि ज्याक बार्सेलले 3 विकेट लिए भने रुबेन ट्रम्प लमनले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले 50 ओभरमा 7 विकेट गुमाउँदै 211 रन बनाएको थियो। जान फ्राङ्कलिकले 149 बलमा शतक पूरा गरे। लाउरेन स्टिनक्याम्पले 59 रन बनाए। नेपालका कारण केसीले 5 विकेट लिए। यससँगै करण नेपालका लागि ODI क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी पनि बनेका छन्। यसअघि नेपाल आयोजक नेदरल्यान्ड्ससँग 6 विकेटले र नामिबियासँग 8 विकेटले पराजित भएको थियो। लगातार तेस्रो हारसँगै नेपालका लागि लिग 2 को शीर्ष 4मा रहँदै विश्वकप ग्लोबल क्वालिफायरमा स्थान बनाउने सम्भावना कठिन बनेको छ। नेपालले अब श्रृङ्खलाको अन्तिम खेल बुधबार आयोजक नेदरल्यान्ड्ससँग खेल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सभामुख अर्याल र प्रतिनिधि सभामा सहभागी दलका सचेतकबीच छलफल। आगामी प्रतिनिधि सभा बैठकको तयारीका विषयमा छलफल भएको उल्लेख। उद्योग मन्त्री यादव र रुसी राजदूत सूर्यभत्सेबीच शिष्टाचार भेटवार्ता। दुई देशबीचको सहकार्यलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त। प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी आन्तरिक विशेष प्रशिक्षण आयोजना गर्ने काङ्ग्रेसको निर्णय। 40 जना युवाहरूलाई 3 दिने प्रशिक्षण दिने जानकारी। अमेरिका र इरानबीच मैत्रीपूर्ण वार्ता भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। वार्ता लामो समयसम्म नलम्ब्याइने बीबीसीद्वारा जानकारी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नामिबियाको जित। नामिबियाद्वारा नेपाल 3 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।